उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या, हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म दिलु कार्की। कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्या प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामी व्यावसायिक रूपमा गरिएको पुष्प व्यवसाय र गोलबेडा खेती सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको कृषि उद्यमको श्रृङ्खलामा हामी विगत 12 वर्ष अगाडिदेखि कृषि क्षेत्रमा आबद्ध भई विगत 5 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा तरकारी खेती र पुष्प व्यवसाय सञ्चालन गरेर बस्नुभएको सफल कृषक राधा मताङ्गीको व्यावसायिक कृषि फार्ममा आइपुगेका छौँ। राधा मताङ्गीजीको कृषि फार्म कस्तो छ, कसरी सञ्चालन गरिराख्नु भएको छ र व्यावसायिक रूपमा टनेलभित्र पुष्प व्यवसाय कसरी गर्न सकिन्छ, उहाँसँग सम्पूर्ण जानकारी लिन चाहन्छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्ते।
हजुरको नाम?
म राधा मताङ्गी।
कति भयो टनेलमा पुष्प व्यवसाय सञ्चालन गर्नुभएको?
ए, हामीले यसमा त हामीले अब भर्खर सुरु गरेको हो, तर पुष्प व्यवसाय चाहिँ हामी 5 वर्षदेखि गर्दैछौँ।
यो पुष्प व्यवसायभन्दा अरू त पनि तरकारी व्यवसायमा नि संलग्न हुनुहुन्छ, कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
अहिले चाहिँ नि अब मेरो श्रीमानले पनि धेरै साथ दिइरहनु भएको छ यसमा। अनि टाइम त अब काम गर्दै जाँदाखेरि म्यानेज त हुन्छ, सकिन्छ गर्नलाई भन्ने विश्वास छ मलाई चाहिँ नि।
यो हामीले ग्रिन हाउसमा देखिरहेको छौँ।
हजुर।
खुल्ला रूपमा पनि पुष्प व्यवसायहरू हामी धेरै फार्महरूमा पुगिरहन्छौँ। यो टनेलमा चाहिँ कसरी गर्न सकिन्छ, यसको बारेमा अलिकति हामीलाई जानकारी दिइदिनुहोस् न।
ए हुन्छ, हस्। जरबेराको फुल, जरबेराको बिरुवा हो। हामीले चाहिँ एक हप्ता अगाडि मात्रै सारेको यो बिरुवाहरू। हाम्रो चाहिँ यो पुनाबाट आएको बिरुवा हो।
यो चाहिँ लगाउने सिजन चाहिँ हामीले मुख्यतया कुन सिजनलाई मान्न सकिन्छ?
सिजन चाहिँ नि हाम्रो अब यस्तो हुन्छ, हाम्रो चाहिँ अब सिजन भनेको अब हाम्रो बिहेको सिजनमा टार्गेट गर्नुपर्ने हुन्छ, तर हामी लगाउने चाहिँ जहिले लगाउँदा पनि हुन्छ। यही महिनामा यही उसमा लगाउनु पर्छ भन्ने चाहिँ छैन।
यो जरबेराको व्यवसाय, जरबेराको व्यापार चाहिँ पुष्प बजारमा चाहिँ कतिको छ?
एकदमै राम्रो छ, अहिलेसम्म त हामीलाई एकदम राम्रो नै भइरहेछ।
राम्रो भइरहेछ।
हजुर
न्यूनतम अब तपाईँहरूले जुन लगाउनुहुन्छ नि बिरुवाहरूको लागतदेखि लिएर तपाईँहरूले बजारसम्म पुर्याउँदा तपाईँहरूलाई प्रफिट कतिको आउँछ, मूल्य निर्धारणमा तपाईँहरूलाई कतिको समस्या पर्छ?
हजुर। मूल्य निर्धारण चाहिँ हाम्रो अब पुष्प व्यवसायी सङ्घ छ र हाम्रो होलसेल छ, उहाँहरूले नै गर्नुहुन्छ।
अनि तपाईँहरूले जुन बिरुवाहरू ल्याउनुहुन्छ नि, बिरुवा बिउ अब के ल्याउनुहुन्छ, त्यसमा कतिको सहज छ?
हजुर हजुर। एकदमै गाह्रो छ, नेपालको हिसाबमा चाहिँ एकदमै गाह्रो छ। किनभने हामीले चाहिँ यो बिरुवा हामीले यो फागुनको पहिलो हप्तामा टार्गेट गरेर हामीले एउटा कम्पनीमा इन्डियामा पैसा पठाएको थियौँ। विभिन्न कारणवश उहाँहरूले बिरुवा पठाउन सक्नु भएन, अनि हाम्रो चाहिँ हामी एकदमै गाह्रो भयो। अनि फेरि हामीले अर्को कम्पनीलाई भनेर अनि तुरुन्तै बिरुवा मगायौँ।
बिरुवा मगाउनु भयो। तपाईँहरूले ल्याउँदाखेरि यो चाहिँ सबै इन्डियाबाट लिएर आउने हो?
हजुर, पहिला त हामीले हल्यान्डबाट लिएर आएका थियौँ। यो चाहिँ हाम्रो इन्डियाको बिरुवा हो।
नेपालमा यसको माग कतिको छ? अब तपाईँहरूले देखिरहेको छौँ,
माग त धेरै छ, माग धेरै छ, माग अनुसार चाहिँ फुल पुगिरहेको छैन जस्तो लाग्छ मलाई।
जुन हामी देखिरहेको हुन्छौँ नि, पुष्प व्यवसायमा क्षेत्रहरूमा संलग्न हुनुभएको कृषकहरू पनि हामीले उत्पादन गरेको फुलहरूले बजार पाइरहेको छैन भनेर गुनासो छ।
हजुर।
तपाईँको के छ?
खोइ अब यस्तो छ, मैले चाहिँ त्यो समस्या भोगेको छैन अहिलेसम्म होइन। फुलहरू चाहिँ हाम्रो गइराखेकै छ। अब कस्तो हुन्छ नि, जुन तरिकाले हामीले उत्पादन गर्नुपर्ने त्यो क्वालिटी चाहिँ निस्किँदैन, अनि उहाँहरूले उत्पादन गरिदिनुहुन्छ, अनि त्यो नभएपछि त अनि पक्कै पनि बजारमा जाँदैन, क्वालिटीको कुराहरू पनि आउँछ जस्तो लाग्छ मलाई।
यो जरबेरा हामीले देखिरहेको छौँ, अनि यो जरबेरा चाहिँ तपाईँहरूले जुन स्टेप सुरुदेखिको कसरी लाउन सकिन्छ होइन, यसको चाहिँ सबै उपयोगिताहरू के के छ, यसलाई ध्यान दिनुपर्ने कुराहरू हामीलाई एकचोटि डिटेल्समा भनिदिनु हुने है।
हजुर। अनि ध्यान दिनुपर्ने कुरा यसमा धेरै नै छ। पहिला चाहिँ हामीले यो ब्याड बनाउँछौँ। यो चाहिँ हामीले यसलाई चाहिने मलहरू सबै यहाँभित्र छ, अनि यसको कम्पोस्ट मलहरू सबै तयारी गर्नुपर्छ। अनि हामी चाहिँ काटेपछि यसको मलहरू चाहिँ सबै भित्रपट्टि छ। अनि हाम्रो एक लेयर यो माटो माथि लिएर आउनुपर्छ, फेरि यो ब्याड तल भयो भने चाहिँ हामी चाहिँ यसलाई पानी बढी दिनु हुँदैन, त्यही भएर हामीले यो ब्याड चाहिँ अग्लो बनाएको छ। यसलाई सबै चाहिने खानेकुरा सबै यसमा छ। यसको खानेकुरा भन्दा यसको अब मलहरू भनौँ न, मलहरू भिटामिन सबै यसमै हामीले एकैचोटि राख्छौँ।
यसको बिरुवा राख्ने समय चाहिँ कहिले हो? अब जुन हामी प्याडहरूमा बिरुवाहरू देखिरहन्छौँ, कति दिनमा सारेर चाहिँ यो ब्याडहरूमा राख्ने?
होइन, यो चाहिँ अब यति कति दिन भयो यहाँ, यो चाहिँ अब हामीले यस्तै आएको बिरुवा हो, यो यत्रै आएको हो, यो एक हप्ता भयो हामीले सारेको, यत्रै नै आएको हो यो।
यत्रै नै आउँछ यो बिरुवा चाहिँ नि। अब कति दिनको हो मलाई त्यो चाहिँ अलिकति थाहा भएन।
तपाईँहरूले बिरुवा नै यत्रै लिएर आउनुभएको, यसलाई पूर्ण रूपमा सरेको भन्न मिल्छ कि?
यत्रै लिएर आएको हजुर, एक हप्ता भयो। मिल्छ, यसलाई एकदम राम्रो छ यो बिरुवा चाहिँ, सबै सरेको हो भन्न मिल्छ हामीले।
यो तपाईँहरूले जुन बिरुवा लाउनुहुन्छ नि, अब त्यो बाहिरबाट आउँदा कोकोपिटहरूमा हुन्छ, जुन डाइरेक्ट अब ल्यान्डहरूमा त अरू अरू कीटाणुहरूले पनि आक्रमण गरिरहेको हुन्छ होइन, तपाईँहरूले यो ल्यान्ड तयार गर्दाखेरि चाहिँ के गर्नुहुन्छ?
हजुर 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 हामीले स्टेरिलाइज गर्छौँ। हामी यो बिरुवा आउनुभन्दा 24 घन्टा अगाडि हामी यसलाई स्टेरिलाइज गर्छौँ माटोलाई।
माटोलाई त्यसपछिबाट यसको लागि रेडी हुन्छ।
हजुर अनि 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 रेडी हुन्छ। हजुर
अनि यो छ नि तपाईँले यो हामीले ड्रिपिङ सिस्टम देखिरहेको छौँ होइन, यसको अलिकति फाइदाहरू के के छ जुन हामी भन्नु?
हजुर। होइन, यसको फाइदा धेरै नै, यसको चाहिँ एकदम राम्रो फाइदा छ। एक त यसले यो गर्दाखेरि हामीलाई अब अलिकति मेन पावर कम भए पुग्छ हामीलाई होइन, किन एकचोटि पानी खोल्दाखेरि सबैले एकैचोटि बराबर पानी जान्छ र मेन चाहिँ नि यसमा चाहिँ नि अब मेन पावर चाहिँ नि कम लाग्छ अनि बिरुवा जति चाहियो त्यसले यसले नै दिन सकिन्छ। अनि बिरुवाहरूलाई अब माथिबाट हाल्दाखेरि चाहिँ बिरुवाहरूलाई प्रेसर पर्न सक्छ, उसलाई भाँचिन सक्छ बिरुवाहरू, फुल फुल्दाखेरि फुल ड्यामेज हुनसक्छ, कलरहरू बिग्रिन सक्छ। यो चाहिँ एकदमै राम्रो लाग्छ, एकदमै राम्रो छ। यो सबैमा गर्नुपर्छ जस्तो लाग्छ मलाई थोपा सिँचाइ चाहिँ नि
यो थोपा सिँचाइ चाहिँ फुलमा मात्रै नभएर
सबैमा। हजुर गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँहरूले यो प्रविधि तपाईँहरूले आफ्नो 5 वर्षदेखि गरिरहेको छु भन्नुभयो होइन, यो भर्खरै ल्याउनु भएको कि स्टार्टिङदेखि नै हो?
हजुर हजुर हजुर। होइन, स्टार्टिङदेखि नै थियो मेरो।
स्टार्टिङदेखि तपाईँ
मैले सुरुवातदेखि नै मैले यो थोपा सिँचाइबाट सुरु गरेको।
यो त भयो, तब हामीले एक हप्ता जति भएको बिरुवा देखिरहेको छौँ होइन।
हजुर हजुर।
अब यो जुन तपाईँहरूले उत्पादन पाउने समय चाहिँ अब कति छ
अब 3 महिनामा चाहिँ हाम्रो फुल फुलेर हामी बजार लैजान्छौँ, बजारको लागि तयारी हुन्छ यो।
बजार लैजाने? मुख्यतः तपाईँहरूको बजार कहाँ कहाँ हो?
मेरो त होलसेल काठमाडौँमै हो अहिलेसम्म।
काठमाडौँदेखि बाहिर
काठमाडौँ बाहिर त अब अहिले चाहिँ कस्तो भने इन्डियाबाट पनि हामीलाई मागिरहेछ, बङ्गलादेशबाट मागिरहेछ, यहीँ पुग्दैन। अनि हाम्रो चाहिँ यहीँ राम्रो छ मार्केट। मेरो लागि चाहिँ नि काठमाडौँ नेपालमै ठिक छ मार्केट, राम्रो छ।
माग आए पनि तपाईँहरूले पुर्याउन सक्नुभएको छैन।
पुऱ्याउन सक्छौँ हजुर।
हामी यतापट्टि देखिरहेको छौँ दाइले ऊ लगाइराख्नु भएको छ। यो तपाईँहरू औषधिहरू लगाइराख्नु भएको हो कि यो के हो त?
हजुर, यो चाहिँ नि पानी स्प्रे गरे होला होइन, यो पानी मात्रै स्प्रे गरेको हो।
यसको
यो पातहरूलाई चाहिँ फ्रेस बनाउनलाई यो पानी मात्रै, यो विषादीहरू राखेको होइन, यो चाहिँ पानी मात्रै, फ्रेस पानी।
फ्रेस पानी स्प्रे गर्नुभएको।
हजुर यो पातको लागि मात्रै।
यो अब औषधिहरूको कुरा भयो होइन, यसमा चाहिँ अब जुन बाहिरबाट रोग कीटाणुहरूले पनि आक्रमण गरिरहेको हुन्छ, पात सेन्दा पार्नेदेखि लिएर हामीले विभिन्न गुबा खाने कीटाणुहरू पनि देखिरहेको हुन्छौँ।
हजुर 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 हजुर।
यो जरबेरामा चाहिँ मुख्यतः तपाईँहरूले के के भेटाउनु भएको छ?
त्यस्तो जैव त्यस्तो अरू कीटाणु भन्दा पनि यही पानीको समस्या हुन्छ, पानी बढी भयो भने चाहिँ समस्या आउँछ, न त्यस्तो खासै त अरू छैन।
अरू चाहिँ छैन होइन?
अनि यो चाहिँ व्हाइट फ्लाई भनेर आउँछ, अलिक ठुल्ठुलो भएपछि व्हाइट फ्लाई आउँछ, अनि त्यस्तै हामी कीटाणु यो औषधिहरू हालेर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ।
अर्ग्यानिकमा जानुहुन्छ कि तपाईँहरूले चाहिँ रासायनिक नै प्रयोग गरिराख्नुहुन्छ?
रासायनिक भन्दा अहिले चाहिँ हामीले मल चाहिँ हामी सबै अर्ग्यानिक नै युज हामीले राखिरहेछौँ। हामीले चाहिँ अब शक्ति मल भनेर हामीले ल्याइरहेछौँ, हाम्रो सबै गाईबस्तुकै मल छ यसमा। हामी विषादी त अलिकति त राख्नै पर्छ, अर्ग्यानिक भनेर चाहिँ त्यस्तो छैन कि अब त्यस्तो धेरै पनि युज गर्नु पर्दैन यसमा।
जस्तै व्हाइट फ्लाई आयो भनेदेखि फुल फुलेकै पछि आउने हो त्यो चाहिँ?
हजुर पछि आउँछ पात अलिक ठुल्ठुलो भएपछि यो अलि ठाउँ यसलाई स्पेस पुग्दैन र के अब हाम्रो चाहिँ यसको लागि चाहिँ यो यसमा गएको कारण चाहिँ त्यही ब्याक्टेरियाहरूबाट चाहिँ नि बचाउनलाई चाहिँ यो यसमा जानु परेको हो।
तपाईँले भनिहाल्नुभयो खुल्लामा भन्दाखेरि यहाँनिर राम्रो छ भनेर, यो एउटा उपयोगिता भयो जुन हामीले अब बाहिर पनि त देखिरहेको छौँ खुल्लामा।
राम्रो हुन्छ। हजुर हजुर हजुर।
अरू चाहिँ के के छ अब खुल्लामा गर्दाको र यहाँ टनेलभित्र गर्दाको उपयोगिताहरू?
यस्तो हुन्छ खुल्लामा चाहिँ नि अब तपाईँको अरू अरू अन्तको बालीबाट पनि सरेर आइदिने हुन्छ, अरू रोगहरू त्यहाँबाट आइदिनु हुन्छ खुल्लामा, यहाँ चाहिँ आउन सक्दैन किन हामीसँग यो नेटहरू छ। अनि यो फुल चाहिँ कस्तो बाहिर ओपनमा गर्नु र यहाँ गर्नुमा चाहिँ क्वालिटी पनि फरक आउँछ, फरक छुट्टिहाल्छ।
हेर्दाखेरि नै छुट्टिहाल्छ।
हजुर
तपाईँहरूले अब सुरुदेखि नै यही टनेलभित्रै नै गर्न थाल्नु भएको हो कि अब बाहिर गर्नु पनि गर्नुभएको थियो?
हजुर हजुर। होइन, यस्तो पहिला चाहिँ हामीले बाँसको टनेलमा गरेका थियौँ, हामीले सिक्दै जाँदाखेरि अब हामी चाहिँ अब हामी अब एकदम पर्फेक्ट भयौँ, अब हामी गर्न सक्छौँ भने अब चाहिँ नि हामी एकदम विश्वास भयो नि त, अब हामी यही फुल खेतीबाट अगाडि बढ्न सक्छौँ भने चाहिँ हामीले यो हाइटेकमा गएका हौँ।
दर्शकवृन्द, यहाँ भएको संरचनाहरूको बारेमा के कसरी निर्माण गर्न सकिन्छ, कसरी निर्माण गर्नुभयो उहाँहरूले, यो बारेमा सम्पूर्ण जानकारी दिनका लागि हामीसँग युसुफ मताङ्गीजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते, मेरो नाम युसुफ मताङ्गी हो।
हजुर
यो हामीले पुष्प खेती गरेको चाहिँ हामीले 5 वर्ष भयो। पहिला हामी बनेपामा बाँसको टनेलमा गरेका थियौँ। अनि त्यसपछि त्यहाँ धेरै टाढा भएकोले हामी यहाँ भक्तपुरमा सरेको। अनि त्यही अब अहिले पुष्प यो फुल खेती गर्दाखेरि अलिकति राम्रो क्वालिटी आओस् भनेर हामीले यो जिआई पाइप मिलाएर यो ग्रिन हाउस हाइटेक प्रविधिबाट गर्दैछौँ हामी।
यो तपाईँहरूले संरचना निर्माण गर्दाखेरि चाहिँ कसरी गर्नुभयो? पहिले बाँसको टनेलमा हुनुहुन्थ्यो, अहिले हाइटेक प्रविधिभित्र पुष्प व्यवसाय व्यावसायिक रूपमा गरिराख्नु भएको छ। प्रोसेसहरू के रह्यो? आफै गर्नुभयो या सहयोगहरू कतैबाट प्राप्त भयो? लागत कति रह्यो? सम्पूर्ण जानकारी पाउँ।
अनि यो हाम्रो आफ्नै लागत हो, कतैबाट सहयोग आएको छैन। यो हामीले इन्डियाबाट लिएर आएको। इन्डियाबाट हामीले इन्डियामा मगाउँछौँ। यहाँ नेपालमा अलिकति कस्ट हाई भएकोले हामी इन्डियाबाट मगाएका छौँ। हामीले अब सबै संरचना रेडी हुँदाखेरि पर स्क्वायर मिटरमा हामी हिसाब गर्छौँ। स्क्वायर मिटरमा हामीले लगभग 1500देखि 1700 रुपियाँ पर्न आउँछ।
यो तपाईँहरूले यहाँभित्र यो हाइटेक प्रविधिभित्र चाहिँ पुष्प व्यवसाय गर्दाखेरि जस्तै जरबेराहरू देखिरहेको छ, यो संरचना निर्माण प्रोसेसहरू के के छ त्यो भनिदिनु।
हामीले यो इन्डियाबाट ल्याउँदाखेरि हामीले यो ब्याङ्क थ्रुबाट पैसा पठाउँछौँ। अनि उनीहरूले 1-1.5 महिनामा सामान पठाउँछ। यो ब्याङ्क थ्रुबाट पठाउनु इन्डियाको अलि कस्तो भने हामीले फुल पेमेन्ट पठाइसकेपछि मात्र हाम्रो सामान पठाउँछ कि। अनि सामानमा पनि अलिकति कस्तो कस्तो नपुग्ने गरी पठाउँछ। अनि त्यही भएर अलिकति नेपालमै यस्तो प्रविधि नेपालमै भएको भए हामीलाई सजिलो हुन्थ्यो। अब फुल पेमेन्ट पठाउँछ हामीले, अब कुनै सामान नपुग्ने पठाइदिया हुन्छ, अलिकति काम गर्नलाई गाह्रो हुन्छ।
तपाईँहरूले पहिले नै पैसा पठाइदिइसकेको हुनाले गाह्रो हुने भयो, त्यो भएर।
हजुर हजुर हजुर।
तपाईँहरूले नेपालमा चाहिँ यो क्वालिटीको छैन अहिलेसम्म?
होइन, अलिकति कस्ट हाई हुन्छ नेपालमा। हजुर, किनभने पाउँछ, पाउनु त पाउँछ, अर्डर दिन्छौँ।
पाउन चाहिँ पाउँछ।
अनि अब सरकारले हामीलाई यो सामान ल्याउँदाखेरि भ्याट छुट गरिदिएको हुन्छ। अब नेपालमा लियो भने चाहिँ भ्याट तिर्नुपर्ने हुन्छ। यो कृषिको लागि चाहिँ अब यस्तो संरचना भ्याटमा चाहिँ छुट गरिदिएको हुन्छ। ट्याक्स 1 पोइन्ट कति पर्सेन्ट ट्याक्स तिरे पुग्छ।
त्यसमा तपाईँहरूले जुन बाहिरबाट लिएर आउँदाको एउटा समस्या त ब्याङ्क थ्रुबाट अगाडि नै पैसा तिर्ने, सामानहरू अब नपुग्ने भन्नुभयो, अरू केही छ?
हजुर।
अब जस्तै भन्सारहरूबाट लिएर आउँदाखेरि अरू अरू केही प्रब्लम?
होइन, भन्सारमा त्यस्तो प्रब्लम चाहिँ छैन। हामीले उताबाट डकुमेन्ट पठाइदिएको हुन्छ। अनि त्यही डकुमेन्ट अनुसार सामान चेक गर्छ, चेक गर्छ त्यस्तो।
तपाईँहरू पहिले नै अब आफ्नो सामानहरू चेक गर्न चाहिँ जानुहुन्छ कि जानुहुन्न?
होइन, हामी त्यो कम्युनिकेसन हुन्छ, यस्तो यस्तो सामान पठाइदिउँ भने यो साइज हामीले यो साइज चाहिँ पठाउनुपर्छ, यति साइजको यतिवटा पठाइदिनु भनेर हामीले आफै नक्सा कोरेर इन्जिनियर राखेर नक्सा कोरेर हामी पठाउँछौँ। अनि त्यही अनुसार चाहिँ सामान उताबाट पठाउँछ हामीलाई।
जुन अब सामानहरू त आयो, यहाँनिर बनाउँदाखेरि चाहिँ जुन हामीले देखिरहेको छौँ माथि प्लास्टिकको तल यो जालीहरू देखिरहेको छौँ, यो बिचमा पनि देखिरहेको छौँ, यसको कामहरू के, यो यसरी राख्नुको कारण के त?
हजुर। अनि यो जाली राख्नु चाहिँ किराहरू नपरोस्, भित्र नछिरोस् भनेर हो। अनि यो सेडनेट चाहिँ टेम्परेचर मेन्टेन गर्ने हो माथि। अब यसलाई गर्मी महिनामा धेरै टेम्परेचर भयो भने रोग बढी लाग्न सक्छ, जस्तै कि माटोबाट रोग आउँछ नि त, किराले ल्याउने रोग चाहिँ हुँदैन। अनि टेम्परेचर बढिसकेपछि यो माटोबाट जति रोग आउँछ नि त्यसको लागि मेन्टेन गर्नलाई चाहिँ हामी सेडनेट राख्छौँ।
अरू महिनामा त चिसो बढिरहेको हुन्छ होइन, चिसोमा नि कतिवटा फुलहरू, कति जातको फुलहरू त सहन नसक्ने हुन्छ। यसमा चाहिँ त्यसले यो सङ्ग्रह यो हाइटेकभित्र चाहिँ कतिको मेन्टेन गर्छ त्यो?
अनि यो हाइटेकमा चाहिँ हामीले यो साइड साइडमा अर्को प्लास्टिक हुन्छ नि रोल गरेर त्यो बन्द गर्छौँ क्या, घाम लागेपछि मात्र खोल्ने जाडो महिनामा। अनि गर्मी महिनामा कस्तो हुन्छ भने घाम लागिसक्यो बिहानै यो 7 बजी, 7 अथवा 6:30 बजीतिर हाम्रो खोल्छौँ, त्यो हावा आवत जावत होस् भनेर।
मतलब अब चिसो बढेपछि चाहिँ तपाईँहरूले प्लास्टिक रोल गरिदिनुहुन्छ, छोपिदिने।
होइन, प्लास्टिक छोप्ने हो, अलिकति टेम्परेचर बढोस् भनेर।
हजुर, यो यहाँभित्र हामीले देखिरहेको छौँ होइन, यस्तो ड्याङहरू बनाउनु भएको छ। यो ड्याङहरू तपाईँहरूले एकचोटि बनाएपछि पुग्ने हो या अब तपाईँहरूले जुन यो टनेल बनाउनुभन्दा अगाडि नै बनाएर पछिबाट राख्ने हो कि अब के गरेर बनाउनु भयो तपाईँहरूले? यो बनाउँदाखेरि अब मलहरूको यताउता कुरा आउँछ, यो कसरी गरिराख्नु भएको छ?
होइन, यो हामीले टनेल बनाइसकेपछि हामी ब्याट बनाउँछौँ, रेडी गर्छौँ होइन। यसमा चाहिँ हामीले ब्याट बनाउँदाखेरि यो 6-7 इन्च जति हाम्रो यो गाईबस्तुको मल, कम्पोस्ट मल राखेर अनि माटोले छोप्छौँ। माटोले छोपिसकेपछि फेरि हामीले त्यसको माटोमा फेरि माथिल्लो लेयरमा चाहिँ हामीले यो बिरुवालाई चाहिने आवश्यक तत्त्वहरू, त्यो भिटामिन्सहरू हामी फेरि त्यसमा राख्छौँ। अनि बिरुवा रोप्दाखेरि फेरि हामीले हल्को थोरै कम्पोस्ट मल राखेर फेरि रोप्छौँ हामी।
यो एकचोटि त्यसरी राखिसके पछाडि पुग्ने हो कि फेरि पनि पुनः थपिराख्नुपर्छ?
होइन, गाईबस्तुको मल हामी 3 वर्षसम्म पुग्ने गरी राखिसकेका छौँ। तैपनि हामी बिचबिचमा थोरै थोरै 1-1.5 महिना 1-1.5 महिना ग्याप राखेर हामी त्यो मल राख्छौँ, हामी कम्पोस्ट मल राख्छौँ। अनि स्प्रे चाहिँ हामी भिटामिन्सहरू, अब फुल राम्रो क्वालिटी आओस् भनेर हामी भिटामिन्स एनपिकेहरू होइन त्यो स्प्रे गर्छौँ हामी। अनि यो ड्रिप, यो बिरुवा रोप्ने चाहिँ यो ड्रिपको जुन प्वाल छ त्यसमा, त्यसको आसपासमा हामी बिरुवा रोप्छौँ।
ड्रिपको आसपासमा रोप्ने हुनाले पानी
ड्रिपको प्वाल, यहाँ ड्रिपको प्वाल हुन्छ, यो ड्रिपको प्वालको आसपासमा चाहिँ हामी बिरुवाहरू रोप्छौँ। यो ड्रिपसँगै पानी दिँदाखेरि सजिलो होस्, भिटामिन्स दिँदाखेरि सजिलो होस् भनेर हामी ड्रिपको प्वालसँगै बिरुवा रोप्छौँ हामी।
तपाईँहरूले पानीबाट दिने भिटामिन तपाईँहरूले स्प्रेबाट दिने हो कि अब यहीँनिर पानी ड्रिपिङ सिस्टममै पानीमै राखेर दिनुहुन्छ?
होइन, अहिले हामी स्प्रेबाट दिइरहेछौँ। पानीबाट अलिकति धेरै खेर जाने भएकोले यो ट्याङ्क, यो ड्रिपबाट अलिकति खेर जान्छौँ, पछि चाहिँ हामी ड्रिपबाटै पठाउँछौँ होइन। अनि अहिले चाहिँ स्प्रे मात्र गरिरहेछौँ यो नयाँ बिरुवा।
यो जुन तपाईँहरूले यो ड्रिपिङ सिस्टम गरिराख्नु भएको छ, यो पानी त बाहिरबाट आइरहेको हुन्छ, कतिपय रोगहरू कीटाणुहरू पानीबाट पनि आउने हुन्छ, तपाईँहरूले त्यो पानी फिल्टर गरेर गर्नुहुन्छ कि डाइरेक्टली हो?
होइन, यो फिल्टर गर्छौँ हामी। यो ड्रिपबाट पठाउने चाहिँ फिल्टर गर्छौँ, त्यहाँ फिल्टर राखिरहेको हुन्छ। अनि त्यो फिल्टर चाहिँ टाइम टाइम टाइममा हामी सफा गर्छौँ।
सबै पानीहरू फिल्टरबाटै, फिल्टरिङ सिस्टमबाटै गरेर।
फिल्टरबाटै हुन्छ, फिल्टर छ हाम्रो। हजुर।
तपाईँहरूलाई अहिले कतिपय एग्रिकल्चर सेक्टरमा चाहिँ काम गर्ने मान्छेहरूको अभाव हुन्छ भन्ने सुनिरहेको छौँ, देखि पनि रहेको छौँ। तपाईँहरूको फार्ममा चाहिँ कतिको छ त्यो समस्या?
होइन, अहिले हामी कहाँ त्यस्तो समस्या चाहिँ छैन, कहिलेकाहीँ हुन्छ। अनि यहाँ अब काम गर्ने दिदीहरू हुनुहुन्छ, उहाँहरूले यहाँ कामको सिचुएसन अनुसार अलि मान्छे बढी भयो भने, बढी चाहियो भने उहाँहरू आफ्नै साथी लिएर आउनुहुन्छ, त्यस्तो समस्या चाहिँ छैन।
आफ्नो नेपालमै छ, छैन भन्ने होइन, छ। आफूले गर्नु मेहनत दुःख जे होस्। मैले पनि बाहिरको लागि भिजा लगाएको थिएँ दुबईमा, अनि यहाँ कन्ट्याक्ट भएर दिदी दाईहरूको म यता आएको। अनि यता आएर जे होस् अहिलेसम्म राम्रै भएको छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट छु। जे होस् अब सन्तुष्ट भन्नाले अब कामसाम जे होस् एकदम शरीरलाई आफ्नो देशमा मेहनत रगत पसिना आफ्नो देशमा बगाउनु मलाई एकदम बेस्ट लाग्छ। बाहिर जानुभन्दा आफ्नो देशमा यो काम व्यवसाय सिक्यो भने मैले सिकिरहेको छु अहिले, जे होस् अनुभव भयो मलाई। फुलखेती, गोलभेडा खेती, अब यस्तो जे होस् फुलमा म चाहिँ फुलखेती गर्न सक्छु अब आफै।
तपाईँ आफै भविष्यमा योजना छ तपाईँको आफै फार्म सञ्चालन गर्ने?
योजना गर्न सक्छु म जे होस् आफ्नो।
तपाईँहरूले के के प्लान चाहिँ गरिराख्नु भएको छ त अब?
मैले प्लान अब जे होस् यहाँ गरेर अब यस्तै फार्म आफू पनि जे होस् गर्ने, दुःख गर्ने, दुःख गरेर अब जे होस् गर्न सक्ने आफ्नो अब मेहनत गरेको छु, गर्छु। अनि जे होस् पछि आफ्नो आफै पनि गर्न सक्छु म।
तपाईँ जस्ता युवाहरू विदेशिएका छन्, कामको खोजीमा भौतारिरहेका छन्, उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म सन्देश के दिन चाहन्छु भन्दा आफ्नो देशमा जे होस् धेरै नहोला, सानो व्यवसाय गरेर पनि खानु परोस् आफ्नै देशमा। बाहिर गएर अरू गाली खानुभन्दा आफ्नो देशमै जे होस् आफ्नै व्यवसाय सानो गरेर खान बेस छ भन्छु म।
तपाईँको नाम भन्नु।
मेरो नाम तपेन्द्र सिंह, मेरो घर चाहिँ पश्चिम दैलेख हो। म चाहिँ अहिले यहाँ काठमाडौँमा भक्तपुरमा आएर जे होस् गरिरहेको छु।
जुन सानो काम गरे नि ठुलो काम गरे नि महिला चाहिँ एउटा काम गर्नै पर्छ होइन। पुरुषकोले दिने पैसा मात्र पैसा उनीहरूसँग लिन्छु भन्ने चाहिँ सोचेर राख्नु भएन, आफू पनि अलिअलि काम गरेर देखाउनुपर्छ।
काम गर्दै गएपछि तपाईँको अब सोच अहिले त यसरी तपाईँहरू अरूमा रोजगारी पाउनु भएको छैन, तपाईँको भविष्यमा चाहिँ अब यस्तै फार्महरू सानोतिनो गर्ने सोच छ कि छैन?
तर सोच चाहिँ छ होइन, अब गर्नुपर्छ जस्तो लाग्यो। यहाँ काम गरेर पनि अलिअलि चाहिँ आफूले सिपहरू जानियो होइन, हामीले पनि गऱ्यौँ भने सक्छौँ भन्ने चाहिँ आँट चाहिँ हामीलाई लाग्यो।
अब योजना भन्नुपर्दा हामीले यहाँ के अरे सुरु गरेको त खासै 3 महिना जति भयो होइन। अब यही गर्छु भन्ने योजना त राखिसकेकै छैन, तर मिलेर गऱ्यो भने सकिन्छ, नसकिने होइन।
आँट चाहिँ छ तपाईँमा।
छ।
तपाईँलाई मुख्यतया त अब तपाईँले 3 महिना भयो भन्नुभयो, देखिराख्नु भएको, मुख्यतया त पुरा महिना
3 महिना अझ पुरा भइसकेको छैन हाम्रो। हामीले यो हामी फेरि कस्तो हो नि, हामी जन्मेको बालक जस्तै भएर काम गरिरहेछौँ क्या। किन भन्दाखेरि यो सुरुवातदेखि नै हामी छौँ कि, त्यो भएर नै हामीले गर्न सक्छौँ कि सक्नलाई चाहिँ।
जस्तो तपाईँले भन्नुभयो सुरुवातदेखि नै यहाँ छु भनेर होइन,
सुरु खन्नदेखिको यो फुल रोप्न होइन कि खन्नदेखिको खन्न, डल्ला फुटाउन, मलजल हाल्न सबै सुरुदेखिकै छ कि हामी।
तपाईँहरूलाई चाहिँ अब नयाँ फार्म सुरु गर्नु पर्यो भने चाहिँ एक्स्ट्रा ट्रेनिङ लिनुपर्छ जस्तो लाग्छ कि? अब
जे होस् अब त्यस्तो गरियो भने चाहिँ सहयोग त लिनु परिहाल्छ होइन। अब हामीले अन्त अन्त सबै ठाउँमा एउटै त हुँदैन, एउटै हो ऊ चाहिँ, तर एउटै नभए पनि सुरुवात गर्न सकिन्छ।
भविष्यमा अब आफ्नो त्यति जग्गा त छैन, नभए पनि यस्तो बुसमा लिएर भए नि गर्ने एउटा योजना छ।
जुन अब त सरकारको तर्फबाट अनुदान पाइन्छ, ऋण पाइन्छ होइन, त्यस्तो केही सहयोगको अपेक्षा राख्नु भएको छ कसैसँग?
हजुर, साथीहरू मिलेर। हजुर, अब अपेक्षा त हुन्छ नि पछि त होइन, आफू सुरुवात त गर्नुपऱ्यो नि। पहिले नै अपेक्षा खोजेर मात्रै भएन, सहयोग मात्रै खोजेर भएन, काम पनि देखाउन सक्नुपऱ्यो, गर्नुपऱ्यो होइन।
अनि जुन छ नि अब अहिले त धेरैजना महिलाहरू चाहिँ, महिला दिदीबहिनीहरू चाहिँ होइन त्यतिकै घरमा बसिराख्नु भएको छ, उहाँहरू कामलाई सानो मानेर या अब त्यतिकै घरायसी भएर बस्नुभएको छ, उहाँहरूलाई सल्लाह के छ तपाईँको?
हजुर, सल्लाह कस्तो छ भने अब काम सानो ठुलो नभनौँ, विदेश गएर मात्रै पैसा कमाउने होइन, पढेर धेरै पढेर मात्रै पैसा कमाउने होइन, काम भने जस्तो पनि गर्नुपर्छ।
यो चाहिँ हामीले यसरी लिन्छौँ, यहाँबाट आफै निस्किन्छ यो, यसरी हामी भाँच्छौँ, यो आफै निस्किन्छ। हामी टिप्न जानेनौँ भने फेरि बिरुवा भाँचिन्छ। मेन चाहिँ नि यो भित्रको यो प्लेटलाई भन्छौँ हामी, यो चाहिँ पुरै यो निस्केको हुनुपर्छ कि। अब चाहिँ एकदम टिप्नको लागि चाहिँ तयारी भइसकेको छ।
अब यसैलाई हेरेर अनि अब फुल टिप्न रेडी भयो भनेर अनि फुल टिप्ने हो।
हजुर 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 जस्तै यो बेला नभएको यहाँ छ नि, देख्नु भइरहेछ, यो चाहिँ सबै निस्किएको छैन नि त। अब त्यो सबै निस्केपछि अनि यस्तै हुन्छ, त्यो पनि टिप्न तयारी हुन्छ।
यिनीहरू फक्रिसके पछाडि।
अब यो बाँकी छ, त्यो फक्किन बाँकी छ।
दर्शकवृन्द, यी त भए पुष्प व्यवसायसँग सम्बन्धित विभिन्न जानकारीहरू। हामी तपाईँहरूलाई पुष्प व्यवसायसँगै व्यावसायिक रूपमा गोलबेडा खेतीतर्फ पनि लैजानेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि उद्यममा। दर्शकवृन्द, आजको कृषि उद्यममा हामी राधा मताङ्गीजीको कृषि फार्ममा आइपुगेका छौँ। उहाँले विगत 5 वर्ष अगाडिदेखिको व्यावसायिक रूपमा पुष्प व्यवसाय सञ्चालन गरेर बसिराख्नु भएको छ। साथसाथै पुष्प व्यवसाय सँगसँगै विगत 1 वर्ष अगाडिदेखि गोलबेडा खेती पनि गरिराख्नु भएको छ। व्यावसायिक पुष्प व्यवसाय सँगसँगै गोलबेडा खेती कसरी गरिराख्नु भएको छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। हामी यो देखिरहेछौँ तपाईँहरूले पुष्प व्यवसाय सँगसँगै तरकारी खेती, गोलबेडा खेती पनि गरिराख्नु भएको छ। यो कतिको सहज छ, कतिको मिलाएर टाइम म्यानेज गरेर गरिराख्नु भएको छ, त्यो भनिदिनु होला हामीलाई।
हाम्रो चाहिँ अब कस्तो भयो भने एकै ठाउँमा छ, अब यहाँ त्यति खासै फरक पनि छैन। अनि गोलभेडामा चाहिँ हाम्रो अलिकति इन्ट्रेस्ट पनि भयो। अब किन फुलसँगै छ हामीसँग चाहिँ तरकारीमा पनि जाने, तरकारी पनि गोलभेडामा अलिकति धेरै अब माग पनि भएको हिसाबले चाहिँ हामी अब गोलभेडा पनि गरौँ भनेर गोलभेडा चाहिँ हाम्रो पहिलो पटक हो, यो हाम्रो पहिलो अनुभव हो गोलभेडामा चाहिँ।
यहाँभन्दा अगाडि चाहिँ पुष्प व्यवसाय मात्रै गरिराख्नु भएको छ,
पुष्प व्यवसाय मात्रै थियो हजुर, यो चाहिँ हाम्रो हजुर पहिलो अनुभव।
यसबाट उत्पादन लिन थालिसक्नु भएको छ कि?
हामीले चाहिँ अस्ति पठायौँ, हामीले लगभग 200 केजी जति हामीले पठायौँ। अब फेरि हाम्रो टिप्नलाई तयारी भइसकेको छ।
यो तपाईँहरूले चाहिँ गोलबेडा खेती यसरी गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ होइन तपाईँलाई कसैले भन्यो कि अब
हजुर होइन, आफैले गरेको, किन म चाहिँ अब पहिलादेखि कृषिमा काम गर्ने, अनि अरूको साथीहरूको हेर्दाखेरि पनि अनिखेरि म पनि गरौँ न त भनेर हामीले चाहिँ यो कस्तो भने अब अरू चाहिँ बिरुवाहरू बाहिरबाट ल्याएर रोप्नुहुन्छ, हामी चाहिँ सक्सेस के भयौँ भने हामीले त्यो के भन्छ बिउ लिएर आएर हामीले आफैले बेर्ना निकालेर हामी आफैले रोपेको।
यो अहिले तपाईँहरूले उत्पादन लिन थाल्नुभएको कति भयो?
पहिलो लट चाहिँ हामीलाई अस्ति एक हप्ता 3 दिन अगाडि हामीले पठाएको होलसेलमा। हजुर
तपाईँले पुष्प व्यवसायको पनि बजार देख्नुभएको छ, तरकारी व्यवसायको पनि बजार देख्नुभएको छ, यो दुइटाको बजारमा कुनको चाहिँ सहज छ?
हजुर तरकारीको पनि छ। हजुर
अब बिचौलियाहरूको त अहिले एकदमै बिकबिकी भइरहेछ नि होइन।
हजुर
पुष्प व्यवसायमा तपाईँहरूले होलसेलमा पुर्याउँदाको मार्जिन र अब यसको टमाटरमा होलसेलमा पुर्याउँदाको मार्जिन दुइटाको कम्पेयर गरिदिनु न।
त्यसो खासै फरक छैन, खासै फरक छैन। अब मेरो चाहिँ यहीँ लिन आउनुहुन्छ, अब अरू चाहिँ अब बजारको समस्या छ, बजारसम्म पुऱ्याउनु पर्छ भन्नुहुन्छ। मेरो चाहिँ अब बनेपाबाट लिन आउनुहुन्छ खास गोलभेडा चाहिँ नि।
यहीँ हामीले टिपेपछि उहाँहरूले लिन आउनुहुन्छ। त्यस्तो खासै त्यस्तो समस्या बजारै छैन, गाह्रो छ, अब त्यो चाहिँ छैन अहिलेसम्म।
तपाईँहरूले होलसेलमा पुर्याउँदा अहिलेको चलिरहेको मार्केटको भाउमा कति मार्जिन पाउनुहुन्छ?
अनि फरक त हुन्छ, मार्जिन त फरक हुन्छ, लगभग 50% नै फरक हुन्छ। किन म चाहिँ यसमा किन खुसी छु भनेदेखि जस्तै अब हामीले उहाँले गाडी लिएर लिन आउनुहुन्छ, क्रेट पनि हामीलाई उहाँहरूले आफै ल्याइदिनुहुन्छ। त्यो हिसाबले मैले मार्केटसम्म जाने जुन मेरो 1 घन्टाको टाइम बच्यो भने 1 घन्टा मैले यहाँ काम गर्न पाउँछु। त्यही भएर त्यो मार्जिनलाई चाहिँ नि म त्यस्तो बिचौलियाले खायो भन्न चाहिँ म चाहदिनँ, किन मैले चाहिँ टाइमलाई क्यालकुलेट गरेर आउँछु जहिले पनि।
उहाँहरूले आउनु भेहिकलको यताउता ट्रान्सपोर्टेसनको लिनुहुन्न?
हजुर, के पनि लिनुहुन्न, के पनि लिनुहुन्न उहाँले, के पनि लिनुहुन्न। क्रेटहरू पनि उहाँले अहिलेसम्म हामीलाई आफै ल्याइदिनु भएको छ। पहिला हामीले तरकारी मुलाहरू थियो, त्यति काउली थियो, अनि झोलाहरू पनि उहाँले आफै ल्याइदिनु हुन्थ्यो। अनि त्यस्तो खासै म समस्या चाहिँ देखिनँ, मैले चाहिँ देखिनँ। अब साथीहरूको के छ त्यो चाहिँ उहाँहरूसँगै बुझ्नुपर्छ।
यो तरकारीमा तपाईँले लगभग 50% भन्नुभयो, अब यो फुलमा चाहिँ कति 50% नै हो कि त्योभन्दा?
हजुर, पर्दैन, 10% मात्रै हो फुलमा चाहिँ नि।
त्यो चाहिँ तपाईँहरूको उसले नै एसोसिएसनले तोकिदिएको।
हजुर, एसोसिएसनले तोकेको हुन्छ। जति दिनको त्यहाँ प्रत्येक दिनको रेट हुन्छ, रेटमा हामी लगेको रेटमा 10% होलसेलले काटेर हामीलाई पेमेन्ट गर्नुहुन्छ।
यो अहिले गोलभेडा चाहिँ तपाईँहरूले कुन कुन जातको लगाइराख्नु भएको छ?
अहिले त हाम्रो सिर्जना जातको लगाइरहेछौँ।
यो अब तपाईँहरूले पुष्प व्यवसाय गरिराख्नु भएको छ, गोलभेडा खेती गरिराख्नु भएको छ, यत्रो गरिराख्नु भएको छ, यत्रो संरचना गर्दाखेरि, यत्रो व्यवसाय गर्दाखेरि एग्रिकल्चरमा लगानी डुब्ने सम्भावना पनि अहिले हामी भर्खरै कुरा गऱ्यौँ होइन, त्यो तपाईँहरूमा जोखिम कतिको देखिराख्नु भएको छ?
हजुर हजुर,
अब लगानीहरूकै कुरा गर्दाखेरि लगानी कहीँबाट तपाईँहरूले गर्नुभएको कि स्वयंको लगानी हो?
हाम्रो चाहिँ अब ब्याङ्कै, हामी चाहिँ ब्याङ्कै लोनबाट छौँ। तर हामी कृषि लोन भनेर लिएको होइनौँ, हामी चाहिँ यो आफ्नो बिजनेस लोन भनेर लिएका छौँ र ब्याङ्कबाटै हामी काम गरिरहेछौँ। अब यस्तो हुन्छ, अब के लगानी डुब्ने भन्ने भन्दा पनि डुब्नु नदिने भन्ने हाम्रो इच्छा हो। अब डुब्छ भनेर काम गर्यो भने त डुबिहाल्छ नै। हाम्रो चाहिँ जसरी हुन्छ नडुबाउने, किन हाम्रो त काम नै यही हो। हामीलाई यसबाटै हामीले बच्चालाई पाल्नुपर्छ, आफू खानुपर्छ, अब कर्मचारीहरूलाई पनि दिनै पर्ने हुन्छ। भनेपछि हामी त जसरी हुन्छ यसलाई माथि नै उठाउने तरिकाले गर्छौँ।
तपाईँ अब यो यत्रो अनुदानको कुरा आएको छ, सहुलियत ऋणको कुरा आउनुभएको छ, यो सुविधाहरू तपाईँहरू समक्ष आइपुगेको छ कि छैन?
हजुर, होइन, हामीले नपाएको चाहिँ नि होइन, हामीले नलिएका चाहिँ नि हौँ अहिले।
कारण के हो त?
अहिले अब हामी कस्तो भने अब सरकारी अब नियमहरू गाह्रो, अब त्यो दौडिनु पर्ने, धाउनु पर्ने, अनि त्यो म चाहिँ नि अब कस्तो भने यदि हामीलाई आफूले के गर्नु छ, आफ्नो व्यवसाय गर्नुपर्छ, आफै लाग्नुपर्छ, आफै गर्नुपर्छ भन्ने सोचले हो।
तपाईँहरू प्रोसेस चाहिँ जानुभएको सरकारको तर्फ, सरकारी तर्फबाट नि तपाईँहरूले लामो प्रोसेस भयो, प्रोसेस लामो भएर आफै स्वयं गर्नुभएको।
हजुर, गरिरहेछौँ। हजुर, हजुर, किन त्यो टाइमसम्म त हामीले उत्पादन लिइसकेका हुन्छौँ। अब
सरकारी अनुदान दिए पनि हामी लिन चाहन्छौँ, किनभने अब हामी आफ्नो लगानी मात्र गर्न गाह्रो हुन्छ। सरकारले सहयोग गर्यो भने त लिन सकिन्छ। हामी त्यो प्रोसेसमा पनि लाग्ने, काम आफ्नो लगानी पनि गर्ने हो। सरकारले दिन्छ हामी काम गर्छौँ भनेर हामी बस्दैनौँ। हाम्रो आफ्नो पहिला यो लगानी गऱ्यौँ, अब अर्को संरचना बनाउँदाखेरि चाहिँ सरकारले सहयोग गर्नुहुन्छ भने हामी त्यो सहयोग पनि लिन्छौँ हामी।
अब लगानी गरिदिनुहुन्छ होइन, अब लोन अब हामीसँग नेपालीसँग त ब्याङ्कै कृषि, हामी ब्याङ्कै लोनबाटै हामीले काम गर्छौँ। अनि उहाँहरूले चाहिँ कस्तो गरिदिनुहुन्छ, आफू हेरिदिनुहुन्न होइन, अनि आफू नहेर्ने लगानी चाहिँ गरिदिनुहुन्छ। अनि केही महिनापछि अब यो सफल भएन भने उहाँहरू चाहिँ निराश हुनुहुन्छ। म चाहिँ के सल्लाह दिन चाहन्छु भनेदेखि जसले कृषिमा लाग्नुहुन्छ, लाग्ने इच्छा छ, यदि आफैले गर्न सक्नुहुन्छ, माटोसँग खेल्न सक्नुहुन्छ, माटोसँग रमाउन सक्नुहुन्छ भनेदेखि चाहिँ यो व्यवसायमा एकदमै राम्रो छ, फाइदा पनि छ। होइन भनेदेखि चाहिँ गाह्रो हुन्छ काम गर्न।
मेहनत र लगाव हुने हो भने कृषि क्षेत्रले पनि मनग्गे आम्दानी दिन सक्छ। पछिल्लो समय विदेशी नै युवाहरूको सङ्ख्या बढ्दो छ, तर विदेशमा गर्ने जति दुःख नेपालमा नै गर्ने हो भने कृषि क्षेत्रबाट आफ्नो तथा परिवारको भविष्य राम्रो तथा सुनौलो बनाउन सकिन्छ। दर्शकवृन्द, कृषि उद्यमको आजको श्रृङ्खलाको समयावधि सकिएको छ। कृषि क्षेत्रका विविध जानकारी र सामग्रीसहित फेरि हामी भेट्ने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।